तपाईँलाई थाहा छ नि, प्लेनमा पनि वाइफाई चल्छ। मान्छेले चलाउँछन्, मजाले कुरा गरेर हुन्छन्, च्याट गर्छन्, काम गरेर हुन्छन्, तर आफूलाई आउँदैन। मलाई पनि लाग्थ्यो मान्छेले के गर्छन् होला, कहाँबाट चलाउँछन् होला जस्तो फिल हुन्थ्यो होइन। अनि यो चोटि चाहिँ म हिजो अस्ति आउँदाखेरि मलेसियन एयरलाइन्समा ट्राई गरेँ मैले पनि। अब ट्याक्क कसरी चल्दो रहेछ भन्ने कुरा, जाने वाइफाईमा जाने, सर्च गर्ने, अनि सफारीमा गएर ट्याक्क जानुहोस्, अगर क्रोममा जानुहुन्छ गो अनलाइन गर्नुहोस्। त्यसपछि कुन एयरलाइन्स हो तपाईँको, अब यो त मलेसियन एयरलाइन हुन्छ, मलेसियन एयरलाइन्सको थियो। अब कुन कुनमा चल्छ त मैले अब खासै अरू बेला चलाएको थिइनँ, मलाई नै आइडियै थिएन होइन। अब अरू साथीभाइले चलाएको देखेर मैले पनि चलाएँ। चलाउन खोज्दाखेरि यसो यसो गर्नुपर्दो रहेछ, अनि आफै एकछिन कनेक्टिङ हुन्छ, बिस्तारै वेट चाहिँ गर्नुहोस्, फेरि एकै हतार गरेर हुँदैन। अब उसले तपाईँलाई कति के के दिन्छ, तपाईँलाई मेल पनि आउँछ, तपाईँले मेल एड्रेस राख्नुपर्ने हुन्छ। म भन्दैछु राम्रोसँग हेर्नुहोस्, प्रोसेसमा त जानु पऱ्यो अनि मात्र चल्छ। तर तपाईँ उडी उडी पनि जस्तै यसमा इमेल एड्रेस हाल्नुहोस्, तपाईँको इमेल एड्रेस तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। अब मैले इमेल एड्रेस राखेँ यहाँ, ट्याक्क मेल एड्रेस राखेपछि अब मैले यहाँ कन्फ्युज भएछु। अब यहाँ जुन तपाईँको आफ्नै इमेल एड्रेस हाल्नुहोस्, अर्का इमेल एड्रेस नहेर्नुहोस् र ट्याक्क कनेक्ट गर्नुहोस्। अब यहाँ तपाईँले उसले प्रोसेसिङ हुँदैछ, समथिङ समथिङ, अब प्रोसेसिङ ट्याक्क हुन्छ, सक्सेस हुन्छ बिस्तारो, र नो इन्टरनेट कनेक्सन भएन। अब फेरि किनकि यहाँ भयो जस्तो लागेन मलाई, फेरि गएँ म, यो मैले त चलाएको थिइनँ अहिलेसम्म, हेर्नुहोस्। तर यो हुँदै प्रोसेस भएकै हो क्या, तपाईँको काम भइसकेको छ। अब उसले फेरि गो अनलाइनमा गएर रिचेक गरेपछि तपाईँ देख्न सक्नुहुन्छ म्यासेज आउँछ, सर टुङलुङ टुङलुङ बज्छ है। अब त्यही भएर तपाईँलाई पनि यो एकदम काम लाग्न सक्छ, किनभने कहिले कहिले बोर हुन्छ। मलाई चाहिँ ट्राभल गर्न एकदम होल्ड घुम्न मन हुने, तर यो ट्राभल जस्तै बस हिँड्यो यहाँ हिँड्यो भने चाहिँ एकदम बसमा हिँड्न ओर्न साह्रो झ्याउ लाग्ने मलाई होइन। त्यो भएको हुनाले तपाईँलाई पनि यस्तो लाग्छ भने मजाले बिना पैसा प्लेनभित्र इन्टरनेट चलाउन सकियो मजाले। त्यसको लागि प्रोसेस त्यही हो, जाने वाइफाईमा जाने, त्यहाँ कुन के अनलाइन के देखाइरहेछ त्यसलाई क्लिक जाने, अनि सफारीमा जाने। अब यहाँ काम सर र र र र र र एक्सेप्ट गरिदिनु, के के भन्छ उसले। अब टर्म्स एन्ड कन्डिसन चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ, इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। हालिसकेपछि तपाईँले अब यहाँ चलाउनुहुन्छ वाइफाई, सबै मजाले चल्दो रहेछ। म त योचोटि छक्क परेँ, यत्रो वर्ष ट्राभल गरेँ कहिले पनि थाहा थिएन, अनि अरूले चलाएको देखेँ मैले पनि, अब के हुँदो रहेछ भनेर अनि चलाइहेरेको। हेर्नुहोस् है त, अब यहाँ चल होला। अब हामीले यहाँ म्यासेज गर्छु, मैले चेक त गर्नु पऱ्यो नि चल्यो कि चलेन भनेर। हेलो गरेको, यहाँबाट सेन्ड सायद हुन्छ होला। निकै प्रोसेस चाहिँ लाग्दो रहेछ, किनभने अब त्यहाँ मैले चाहिँ यो अस्ति यहाँबाट नेपालबाट जाँदा पनि चलाएको थिएँ, अनि उताबाट आउँदा पनि चलाएँ, अनि धेरैजना साथीहरू थाहा नहोला भनेर यस्तो बनाइदिइरहेको। है साथीहरू, तपाईँ पनि प्लेनमा सरले गइसक्यो, प्लेनमा हुनुहुन्छ, अनि प्लेनमा चढ्दाखेरि तपाईँलाई वाइफाई चलाउनु पर्ने छ भने तपाईँको लागि मजाले इन्टरनेट चल्छ प्लेनभित्र पनि। अब एकछिन यहाँ अब अरू पनि आउँछ म्यासेज, हेर्नुहोस्, किनकि मैले माथि स्क्रिन रेकर्ड गर्दै गर्दै त्यही भएर मलाई त्यहाँ अलि अरूलाई डिस्टर्ब गर्ने पनि कुरा भएन, प्लेनभित्र भएको हुनाले मैले यहाँ बिस्तारो गर्दै थिएँ। अब उताबाट म्यासेज भटाभट आउनुपर्ने खोइ आइसक्यो मान्छेले। अब म्यासेज फोन चलिसक्यो, अब चलाउनुहोस्। एयरपोर्ट प्लेन जहाँ एयरपोर्टमा फ्री वाइफाई हुन्छ, साला प्लेनमा नै हुँदो रहेछ। त्यही भएर यो चाहिँ साथीभाइको लागि जानकारी हुन्छ भनेर मैले चलाइदिरहेको हो। अब माथि तपाईँलाई प्लेनभित्र म्यासेज गर्नु पऱ्यो, कहाँ गर्नु पऱ्यो, ट्याक्क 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 हुन्छ है साथीहरू।